मेरो बुढाको दाइ भाइ पनि कुनै हुनुहुन्न। मेरो छोरा सानो छ, 10 वर्ष र 8 वर्षको छोरा छ। म त्यही भएरै बिन्ती प्रार्थना गर्दै म राखेको छु।
नमस्कार, युट्युब अनलाइन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी सहयोगी मन सहयोगी हात लिएर थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा आइपुगेका छौँ। हाम्रो टिम एउटा सहयोगी हातहरू लिएर सहयोगी मन लिएर आएका छौँ। करिब करिब एक वर्षदेखि अस्पतालको बेड शैयामा छटपटाइरहनु भएको छ, जीवनको भिख मागिरहनु भएको छ। एकजना महिला हुनुहुन्छ, दिदी हुनुहुन्छ।
तपाईँको बालबच्चाहरू छोराछोरी चाहिँ कतिजना कता कता हुनुहुन्छ?
दुईटा छोरा तीन बहिनी छोरी हुन्। दुई बहिनी छोरीको बिहा भइसक्यो हो। एउटा कान्छी छोरी छ, आमा 82 वर्ष हुनुहुन्छ।
छोराहरू दुवैजना सानो सानो हुनुहुन्छ।
सानो, एउटा 8 वर्षको, एउटा 10 वर्षको।
चन्दा सङ्कलनको कुरा गर्नुभयो, अहिलेसम्म कति रकम जति कति चन्दा जति सङ्कलन गर्नुभएको छ?
तपाईँको अहिलेसम्म लगभग चाहिँ 1 लाखभन्दा माथि गइसक्यो होला। तपाईँको चाहिँ त्यो गयो चन्दा त गयो, कोठा किराया लिएर बस 5,000 रुपियाँ किराया छ। कालीमाटीमा काम गर्ने, खाना लिएर ठिक्क कोठा भाडा तिर्न पनि मलाई गाह्रो भइसकेको छ।
यो अवस्थामा उहाँलाई जुन क्यान्सर देखा परेको छ अहिले होइन, यस्तो भएको चाहिँ कति भयो?
यस्तो भएको तपाईँको पुस 1 गते, मङ्सिरको 31 गते चाहिँ 29 गते तपाईँको रिपोर्ट आयो। रिपोर्ट आएपछि त क्यान्सरको लक्षण देख्यो भनेर डक्टरले भन्नुभयो। त्यहाँदेखि पुस 1 गतेबाट यहाँ भर्ना गर्नु।
भनेपछि पुस 1 गतेबाट तपाईँ यहाँ हस्पिटलमा एडमिट हुनुभयो।
हजुर
नेपाल सरकारले पनि त यो क्यान्सर पीडितलाई सहयोग दिने कुरा भइरहेको छ, तपाईँले के नेपाल सरकारबाट केही सहयोगार्थ पाउनु भएको छ कि नै?
हजुर, सहयोग पाइएको छ। जस्तो नेपाल सरकारले चाहिँ अहिले क्यान्सर पीडितलाई चाहिँ 1 लाख रुपियाँ छुट्याएको रकममध्ये अहिले हिजोसम्म मेरो कति थियो भने तपाईँको 90,250 रुपियाँ मेरो गइसक्यो। अब चाहिँ 8,000 कति केही बचेको छ, त्यही पनि हिजो चाहिँ खुन टेस्टहरू यताउतिमा गइसक्यो। अब चाहिँ नेपाल सरकारले दिएको पैसा पनि अब लगभग लगभग सकिसकेको छ।
अब के छ त तपाईँ अब कसरी उहाँलाई हस्पिटलमा राख्ने खर्चहरू कसरी उस गर्नुहुन्छ?
अब मैले त कसरी गर्ने हो भनौँ, हाम्रा चाहिँ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, गाउँघरमा चाहिँ भएका चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ अब मैले बिन्ती व्रत चढाउँदै मेरो श्रीमतीको जीवित बचाइदियो, अब यसलाई चाहिँ सास हुँदाको आश गर्नु पऱ्यो, उपचार गर्नै पऱ्यो भनेर सबै दिदीबहिनी दाजुभाइहरूले अनुरोध गर्दै मैले चाहिँ त्यही नै गरेर आजसम्म अब त्यही गरौँला भन्ने मेरो आग्रह त्यही नै छ। र सक्दो प्रयास चाहिँ हाम्रो देश विदेशबाट भएका दाजुभाइहरूले पनि सक्दो प्रयास गर्नुहुनेछ भन्ने मलाई आशा चाहिँ त्यही नै छ।
बाँचुला मलाई सहयोग मिल्ला भनेर तपाईँहरूसित प्रार्थना बिन्ती गर्दैछु। मेरो जीवन यति गरेर म काट्नु परोस् भनेर म तपाईँहरूसँग प्रार्थना गर्दैछु। मैले यति चन्दा सहयोग पनि म माग्न चाहँदैन थिएँ होला। मेरो बुढाको दाइ भाइ पनि कुनै हुनुहुन्न। मेरो छोरा सानो छ, 10 वर्ष र 8 वर्षको छोरा छ। म त्यही भएरै बिन्ती प्रार्थना गर्दै म राखेको छु। मलाई तपाईँहरूले सहयोग गरेर म बाँच्न परोस् भनेर मेरो भित्री मनबाट खुसी लागिराखेको छ। मेरो कतै मेरो विदेश मेरै मान्छे नभए पनि मेरो दाइ भाइ इष्टमित्रले तपाईँ बाँच्नुपर्छ भनेर मलाई आशा देखाउनु भएछ। तपाईँहरू जस्ता पत्रकारले पनि मलाई बाँच्नमा म खुसी रहन चाहन्छु। म यति मैले यो यसरी म माग्न मैले चाहँदैन थिएँ। मलाई मेरो बुढाको दाइ भाइ कुनै हुनुहुन्न। 82 वर्ष पुगेको सासू हुनुहुन्छ। बालखा छोराहरू बालखा भएर अर्काले पकाइदिएर खुवाइदिएर स्कुल पठाउने छ। मेरो अवस्था मेरो कमजोरी भएर तपाईँहरूसँग मैले बिन्ती प्रार्थना गर्दैछु।
यो अन्तर्वार्ता यहाँहरूले हेर्न सक्नु भएको छ। दर्शकवृन्द, मृत्युसँग लडिरहेका बहुमुखी गाउँपालिका प्युठानका दिलबहादुर सुनारको श्रीमती अम्मी सुनार, जो अहिले क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पाठीघरको क्यान्सरबाट ग्रसित हुनुहुन्छ, मृत्युको शय्यामा छटपटाइरहनु भएको छ। उहाँको लागि सहयोगी मनहरू, सहयोगी हातहरू हामीलाई आउने क्रम जारी छ र केही रकमहरू आज आजै मात्र हामीले प्राप्त गरेका छौँ। केही रकमहरू आउने क्रम जारी छ। यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भनी हामी यहीँबाट अपिल गर्न चाहन्छौँ। आर्थिक अवस्था निकै कमजोर छ। उहाँको श्रीमान कालीमाटीमा भारी बोक्नुहुन्छ। त्यो कालीमाटीमा भारी बोकेको पैसाले जसरी श्रीमतीले यसरी उपचार गराइरहनु भएको छ, त्यो पैसाले नपुगेर यति बेला निकै कठिनाइ अवस्थामा उहाँले केही सहयोगको याचना गरिरहनु भएको छ, सहयोगको आश गरिरहनु भएको छ। तपाईँहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यदि मनदेखि लाग्छ, मनदेखि सहयोग गरौँ, मनदेखि सेवा गरौँ भन्ने लाग्छ भने तपाईँहरूले पक्कै पनि सेवा गर्न सक्नुहुनेछ। आफ्नै दिदीबहिनी सम्झेर, आफ्नै चेली सम्झेर यहाँहरूले सेवा गर्न सक्नुहुनेछ। केही रकम उहाँलाई, उहाँको श्रीमानलाई हस्तान्तरण गर्न गइरहेका छौँ। स्टार जोन होटल अनि त्यस्तै गरी हाम्रो स्वयं उहाँको दाइ हुनुहुन्छ बेगम सर, जो बेगम सरले नै पहल गर्नुभएको छ सहयोगहरू उठाउने। अनि त्यस्तै गरी उहाँ जयशम्भु दाइ हुनुहुन्छ, त्यस्तै गरी हाम्रो लीलाजी हुनुहुन्छ, उहाँहरूले पहल गरिराख्नु भएको छ र उहाँहरूकै पहलमा आज केही रकम उठेको छ र यो रकमलाई आज यति बेला हामी हस्तान्तरण गर्न चाहन्छौँ उहाँको श्रीमानलाई। अब पनि हामी आजको यो भिडियोबाट, यो एपिसोडबाट बिदा हुने क्रममा छौँ। यहाँहरू जो जोले यो भिडियो यति बेला हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूले यहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अम्मी सुनार जो मृत्युशैयामा छटपटाइरहनु भएको छ, यो अन्तर्वार्ता हेरिसकेपछि यहाँहरूलाई पनि लागेको हुनसक्छ, कतै मलाई सहयोग गरिहालौँ भन्ने लागेको हुनसक्छ र म सहयोग गर्ने हातहरूको लागि केही ठेगाना अनि खाता नम्बर, बैङ्कको खाता नम्बर उद्घोष गर्न गइरहेको छु। यहाँहरूले सहयोगको लागि दिलबहादुर सुनार स्वयं उहाँको श्रीमान हुनुहुन्छ, उहाँको मोबाइल नम्बर रहेको छ 9865385522, 9865385522 उहाँको मोबाइल नम्बर रहेको छ। त्यस्तै गरी बेगमबहादुर सुनार उहाँको दाइ हुनुहुन्छ, उहाँको मोबाइल नम्बर रहेको छ 9869762013, 9869762013। त्यस्तै गरी लीलाबहादुर विक हुनुहुन्छ, 9851272353, 9851272353। यो नम्बरमा फोन गरेर तपाईँले आफ्नो सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी बैङ्कको खातामा पनि यहाँहरूले सिधै केही सहयोगी हातहरू जम्मा गर्न सक्नुहुनेछ, सहयोगी रकमहरू जम्मा गर्न सक्नुहुनेछ, जसको लागि म सहयोगी हातहरूको, सहयोगी मनहरूको लागि म बैङ्कको खाता नम्बर उद्घोष गर्न गइरहेको छु। बैङ्कको खाता नम्बर रहेको छ 01315109701। यो बैङ्कको खाता नम्बरमा यहाँहरूले सहयोग गर्न चाहनुभयो भने आफूले सहयोग गर्न चाहेको रकम सहित आफ्नो नाम ठेगाना उल्लेख गरेर प्रेषित गर्नुहोला, सहयोग गर्नुहोला। यति भन्न चाहन्छौँ। भगवान्ले पक्कै पनि उहाँको जीवन बचाउनुहुनेछ। हामी पनि यही कामना गरौँ। हामी आज जसरी यहाँ बिरामीसँग भेट भयो, म अन्तिममा एउटा कुरा सोध्न चाहन्छु। अब त यहाँलाई बाँचौँला जस्तो लागिरहेको छ होइन?
लागिरहेको छ, बाँचुला भन्ने जस्तो लागिरहेको छ। मलाई ठाउँबाट पैसाको सहयोग पनि मिलिराखेको छ र म अब त यति भए बाँच्न सकुला, बाँचुला भन्ने मेरो एउटा आशा छ।
एकछिन मैले है श्रीमान हुनुहुन्छ दिलबहादुर सुनार, उहाँसँग छोटो अन्त्यमा केही कुराकानी गर्न गइरहेको छु। यो अस्पताल प्रशासनबाट यहाँहरूलाई राम्रै सहयोग भइरहेको छ, के कस्तो छ अवस्था?
राम्रै सहयोग भएछ यो अस्पतालबाट मलाई आजसम्म। यो अब लगभग चाहिँ पुसको 1 गतेदेखि म यहाँ भर्ना भयो, आजसम्म मलाई राम्रै भएछ, नराम्रो केही भएको छैन। अब त्यही हो, आर्थिक अवस्था नेपाल सरकारले छुट्याएको 1 लाख रुपियाँ अब सकिसक्यो।